मान्य सदस्यहरू, अब म माननीय प्रदेश प्रमुख श्री बाबुराम कुँवरलाई नेपालको संविधानको धारा 184 को उपधारा 2 तथा गण्डकी प्रदेश प्रदेश सभा नियमावली 2074 को नियम 35 बमोजिम प्रदेश सरकारको आर्थिक वर्ष 2076/77 को नीति तथा कार्यक्रम प्रस्तुत गरी प्रदेश सभालाई सम्बोधन गर्न आग्रह गर्दछु।
माननीय सभामुख महोदय, मान्य सदस्यहरू, संघीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्थाको माध्यमबाट गण्डकी प्रदेशको विकास र समृद्धिको जनआकांक्षा पूरा गर्नका लागि जनताको अभिमतबाट गण्डकी प्रदेश सरकारको गठन भई कार्यरत रहेको हामी सबैलाई विदितै छ। जननिर्वाचित गण्डकी प्रदेश सभाको चौथो अधिवेशनमा गण्डकी प्रदेश सरकारको आर्थिक वर्ष 76/77 को नीति तथा कार्यक्रम प्रस्तुत गर्न पाउँदा गौरव महसुस गरेको छु। सामन्ती, निरङ्कुश, केन्द्रीकृत र एकात्मक शासन प्रणालीको अन्त्य गरी संघीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्था स्थापना गर्न जीवन बलिदान गर्नुहुने सम्पूर्ण ज्ञात अज्ञात अमर शहीदप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दछु। शहीद, बेपत्ता तथा घाइते परिवारप्रति उच्च सम्मान प्रकट गर्दै घाइतेको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु। नेपालको युगान्तकारी अग्रगामी परिवर्तनका लागि भएका राष्ट्रियता, लोकतन्त्र, गणतन्त्र र जनजीविकाको आन्दोलनमा अगुवाई गर्नुहुने सम्पूर्ण अग्रजहरूको योगदानको उच्च सम्मान गर्न चाहन्छु। बागलुङ जिल्लाबाट प्रदेशसभामा प्रतिनिधित्व गर्नुहुने लोकप्रिय युवा नेता माननीय सदस्य टेकबहादुर घरतीको असामयिक निधनमा भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दछु। साथै शोक सन्तप्त परिवारप्रति गहिरो समवेदना प्रकट गर्दछु। नेपालको संघीय शासन प्रणाली नेपाली जनताको लामो त्याग, बलिदान र सङ्घर्षको उपज हो। नेपालको संविधानले सूत्रपात गरेको संघीय शासन प्रणालीलाई कार्यमूलक र प्रभावकारी बनाई नागरिकको हक अधिकारको रक्षा, आर्थिक विकास र समृद्धिका लागि प्रदेश सरकार निरन्तर क्रियाशील छ। संघीय लोकतान्त्रिक गणतन्त्रको रक्षा एवं सुदृढीकरण गरी संविधानको पूर्ण कार्यान्वयन गर्न प्रदेश सरकार प्रतिबद्ध छ। लोकतन्त्रका आधारभूत मूल्य र मान्यता, जनताको प्रतिस्पर्धात्मक बहुदलीय लोकतान्त्रिक शासन प्रणाली, मौलिक अधिकार, मानव अधिकार, बालिग मताधिकार, पूर्ण प्रेस स्वतन्त्रता, आवधिक निर्वाचन, शक्ति पृथकीकरणको सिद्धान्त, स्वतन्त्र, निष्पक्ष र सक्षम न्यायपालिका र विधिको शासनप्रति प्रदेश सरकार प्रतिबद्ध छ। प्रदेशको अधिकार क्षेत्र तथा मौलिक हक र कर्तव्य सम्बन्धी संवैधानिक व्यवस्थाको कार्यान्वयन गर्न प्रदेश सरकार दृढ संकल्पित छ। गण्डकी प्रदेश सभाले प्रदेशको नामाकरण र राजधानी समयमै निर्धारण गर्ने जस्तो उदाहरणीय कार्य गरी राजनैतिक सहमतिको सन्देश दिएको छ। भौगोलिक विविधता, प्राकृतिक सुन्दरता, बहुजातीय, बहुभाषिक, बहुधार्मिक र बहुसांस्कृतिक विशेषतायुक्त गण्डकी प्रदेशमा सामाजिक सद्भाव र सांस्कृतिक सहअस्तित्वमा आधारित एकताबद्ध, सभ्य र सुसंस्कृत समाज निर्माण गर्ने नीति प्रदेश सरकारले अवलम्बन गर्नेछ। समाजमा विद्यमान सबै प्रकारका विभेद, वञ्चितीकरण र असहिष्णुताको अन्त्य गर्दै अवसरबाट पछाडि परेका र पारिएका वर्ग, समुदाय, जात, जाति, क्षेत्र र लिङ्गलाई राज्यको मूल प्रवाहमा ल्याउन प्रदेश सरकार सदैव अग्रसर रहनेछ। सभामुख महोदय, प्रदेश सरकार जनभावना, जनआकांक्षा र आवश्यकताका आधारमा प्रदेशका नागरिकको जीवनस्तरमा सुधार गर्न तथा विकास र समृद्धिको अपेक्षा पूरा गर्न दृढ संकल्पका साथ अगाडि बढिरहेको छ। भौतिक संरचना पर्याप्त नहुनु, कर्मचारी र अन्य स्रोत साधनको कमी हुनु तथा सङ्घ, प्रदेश र स्थानीय तहबीच आयोजनाको वर्गीकरण समयमा नहुनु जस्ता अनेकन प्रतिकूलताका बावजुद प्रदेश सरकारले सुरुवाती वर्षमा हासिल गरेका केही महत्त्वपूर्ण उपलब्धिहरू सम्मानित सदन समक्ष प्रस्तुत गर्न चाहन्छु। नेपालको सन्दर्भमा प्रदेश सरकार नवीनतम प्रयोग भएकोले प्रदेशको सुशासन, विकास र समृद्धिको लागि नागरिक मैत्री शासन व्यवस्था सञ्चालन गर्न यस वर्ष महत्त्वपूर्ण ऐन, कानुन, निर्देशिका र कार्यविधि निर्माण गरी कानुनी जग बसाल्ने काम भएको छ। यस क्रममा हालसम्म 25वटा ऐन, 3वटा नियमावली र 3वटा गठन आदेश जारी भइसकेका छन्। चालु आर्थिक वर्षको बजेट तथा कार्यक्रम कार्यान्वयन गर्नका लागि 143वटा कार्यविधि र निर्देशिका जारी भई कार्यान्वयनमा आएका छन्।
सम्माननीय प्रधानमन्त्रीको अध्यक्षतामा बसेको अन्तर्प्रदेश परिषदका 3वटा बैठकमा मुख्यमन्त्री तथा प्रमुख सचिवको सहभागिता रहेको र दोस्रो बैठकबाट जारी भएको 29 बुँदे संघीयता कार्यान्वयन सहजीकरण कार्ययोजना कार्यान्वयनको चरणमा रहेको छ। प्रदेश सरकारको काममा एकरूपता ल्याउने र संघीयता विभिन्न पक्षको अनुभव आदान प्रदान गर्ने अभिप्रायले मुख्यमन्त्रीहरूको प्रथम बैठक 9 बुँदे मार्गचित्र तयार गरी पोखरामा सम्पन्न भएको छ। संघीयता कार्यान्वयनका विषयमा छलफल गर्दै मुख्य न्यायाधिवक्ताहरूको प्रथम सम्मेलन पोखरामा सम्पन्न भएको छ। गण्डकी प्रदेशको सामाजिक आर्थिक विकासका सूचकहरूको अवस्था चित्रण गर्ने स्थितिपत्र र प्रथम पञ्चवर्षीय योजनाको आधारपत्र तयार भएका छन्। प्रदेशको विकास र समृद्धिका लागि अल्पकालीन लक्ष्य विक्रम सम्वत 2081, मध्यकालीन लक्ष्य विक्रम सम्वत 2087 र दीर्घकालीन लक्ष्य विक्रम सम्वत 2100 निर्धारण गरिएको छ। माननीय मुख्यमन्त्रीको नेतृत्वमा मित्रराष्ट्र चीनको हाइनान प्रान्तको उच्च स्तरीय भ्रमण र हाइनान प्रान्तका डेपुटी गभर्नर श्री छुजुनको नेतृत्वमा गण्डकी प्रदेशको उच्चस्तरीय भ्रमण सम्पन्न भई गण्डकी प्रदेश र हाइनान प्रान्तबीच भगिनी सम्बन्ध स्थापना गरिएको छ। यस क्रममा शैक्षिक, व्यापारिक र सांस्कृतिक क्षेत्रमा सहयोग आदान प्रदान गर्ने समझदारी भएको छ। गण्डकी प्रदेशको राजधानी पोखरा र हाइनान प्रान्तको राजधानी हाइकाओबीच समेत भगिनी सम्बन्ध स्थापित भएको छ। गण्डकी गाई पालन तथा अनुसन्धान केन्द्र स्थापना गर्नका लागि चिनिया कम्पनीसँग सम्झौता सम्पन्न भएको छ। प्रदेश गौरवको आयोजनाको रूपमा रहेको पोखरा भीमात दुम्कीबास सडक खण्डलाई द्रुत मार्गको रूपमा निर्माण गर्न चिनिया कम्पनीबाट सम्भाव्यता अध्ययन कार्य प्रारम्भ भएको छ। पोखरामा अत्याधुनिक देशीय रङ्गशाला निर्माणको लागि सम्भाव्यता अध्ययन कार्य सम्पन्न भएको छ। पोखरा महानगरपालिकामा चक्रपथ लागि विस्तृत आयोजना प्रतिवेदन तयार गर्न चिनिया कम्पनीसँग सम्झौता गर्ने कार्य अन्तिम चरणमा पुगेको छ। एक निर्वाचन क्षेत्र एक सडक कार्यक्रम अन्तर्गत 36 र रणनीतिक 11 गरी 47 सडक मध्ये 35 सडकको 225 किलोमिटर कालो पत्रे र 37 किलोमिटर ग्राभेल गर्नका लागि निर्माण प्रक्रिया अगाडि बढाइएको छ। बाँकी 12 सडकको विस्तृत आयोजना प्रतिवेदन तयार भइरहेको छ। अन्य 158 सडक मध्ये 145 सडकको निर्माण कार्य अन्तिम चरणमा पुगेको छ। 45.5 किलोमिटर कालोपत्रे र 7 किलोमिटर ग्राभेल गर्ने कार्य सम्पन्न भएको छ। सडक पुलतर्फ 22वटाको निर्माण कार्य सुरु भएको, 17वटा खरिद प्रक्रियामा रहेका र 25वटाको विस्तृत आयोजना प्रतिवेदन तयार भइरहेको छ। सङ्घबाट हस्तान्तरित 41वटा सडक पुलमध्ये 8वटाको निर्माण कार्य सम्पन्न भइसकेको र 12वटा यसै आर्थिक वर्षभित्र सम्पन्न हुने गरी कार्य भइरहेको छ। बाँकी 21वटा निर्माणाधीन अवस्थामा रहेका छन्। झोलुङ्गे पुलतर्फ 2वटा सम्पन्न भएका छन् भने 51वटाको लागि खरिद प्रक्रिया सुरु गरिएको छ। चालु आर्थिक वर्षमा विभिन्न 38वटा क्रमागत सिँचाइ योजना पुनर्स्थापना गरी 691 हेक्टर जग्गामा वर्षैभरि सिँचाइ सुविधा पुर्याइएको छ र विभिन्न नयाँ सिँचाइ योजनाबाट 66 हेक्टर थप सिंचित क्षेत्र विस्तार गरिएको छ। नदी नियन्त्रणका 154 योजनामध्ये 70 योजना सम्पन्न भइसकेका छन् भने बाँकी योजनाको निर्माण कार्य यसै आर्थिक वर्षमा सम्पन्न गर्ने गरी द्रुत गतिमा अगाडि बढाइएको छ। खानेपानीतर्फ 559 आयोजना कार्यान्वयनका लागि सम्झौता गरिसकिएको र 130 आयोजनाको विस्तृत सम्भाव्यता अध्ययन प्रतिवेदन तयार गरिएको छ। एक घर एक धारा कार्यक्रम अन्तर्गत हालसम्म 8507 घरधुरीमा खानेपानी सेवा विस्तार गरिएको छ। गुणस्तरीय स्वास्थ्य सेवा प्रदान गर्न प्रदेश मातहतका 10 अस्पताल र 11 आयुर्वेद अस्पतालको स्तर वृद्धि गरी सेवा विस्तार गर्ने कार्य प्रारम्भ गरिएको छ। नवलपुर, नवलपरासी, बर्दघाट, सुस्ता पूर्वमा यातायात व्यवस्था सेवा कार्यालय र घरेलु तथा साना उद्योग कार्यालय स्थापना गरी सेवा प्रारम्भ गरिएको छ। 2 वर्षभित्रमा गण्डकी प्रदेश उज्यालो प्रदेश घोषणा गर्ने प्रदेश सरकारको नीति अनुरूप 2 वर्षभित्र राष्ट्रिय प्रसारण लाइनमा जोडिने सम्भावना नरहेका र हालसम्म बत्ती बाल्नका लागि आधुनिक ऊर्जाको प्रयोग नभएका मुस्ताङ, मनाङ, म्याग्दी, लमजुङ र गोर्खा जिल्लाका 9वटा स्थानीय तहहरूका करिब 1500 घरधुरीमा घरेलु सौर्य ऊर्जा प्रविधि जडान गर्ने प्रक्रिया सुरु भइसकेको छ।
बागलुङ, लमजुङ, गोर्खा र मनाङमा 31वटा साना जलविद्युत आयोजनाको मर्मत गर्ने कार्य प्रारम्भ गरिएको छ। आगामी 4 वर्षभित्र प्रदेशभित्रका करिब 70,000 जीर्ण काठे पोललाई स्टिल पोलको विस्थापन गर्ने नीति अनुरूप 14,500 स्टिल पोल खरिद गर्ने कार्य अगाडि बढाइएको छ। गोर्खा, नवलपुर, नवलपरासी, बर्दघाट, सुस्ता पूर्व, लमजुङ, मनाङ, तनहुँ, बागलुङ, म्याग्दी र मुस्ताङ जिल्लाका राष्ट्रिय प्रसारण लाइन नजोडिएका क्षेत्रमा विद्युत विस्तार गर्नका लागि विद्युत प्राधिकरणसँग सम्झौता भई कार्य प्रक्रिया अगाडि बढेको छ। विकास आयोजनाको प्रभावकारी अनुगमन गर्न, निर्माण कार्यमा हुन सक्ने ढिलासुस्ती र अनियमितता रोक्न, आयोजनाको कार्यान्वयनमा आइपर्ने समस्याको समयमै सम्बोधन गरी निर्माण कार्यलाई छिटो छरितो र गुणस्तरीय बनाउन मुख्यमन्त्रीको प्रत्यक्ष निर्देशनमा सञ्चालन हुने गरी प्रदेश सरकारको प्रथम वार्षिकोत्सवको अवसरमा 2075 साल फागुन 4 गते विशेष कक्ष एक्सन रुम स्थापना गरी कार्य प्रारम्भ गरिएको छ। प्रदेश सरकारका सोच, लक्ष्य, उद्देश्य, नीति, कार्यक्रम तथा उपलब्धिका बारेमा जनतालाई प्रत्यक्ष रूपमा जानकारी गराउने तथा जनताबाट पृष्ठपोषण लिने उद्देश्यले जनतासँग मुख्यमन्त्री टेलिभिजन कार्यक्रम सुरुवात गरिएको छ। प्रदेश सरकारले 75 साल भाद्र 4 गतेदेखि नागरिकका गुनासा प्रत्यक्ष रूपमा सुनि सम्बोधन गर्ने उद्देश्यले हेलो मुख्यमन्त्री कक्ष सञ्चालनमा ल्याइएको छ। हालसम्म प्राप्त भएका 530 गुनासा मध्ये 384 गुनासा फर्स्यौट भई 146 फर्स्यौटको क्रममा रहेका छन्। प्रदेश सरकार स्थापना भएको एक वर्ष पूरा भएको उपलक्ष्यमा उत्कृष्ट काम गर्ने 27 जना राष्ट्रसेवकलाई पुरस्कृत गरिएको छ। सरकारले वर्षभर गरेका काम कारबाहीको विवरण समेटी प्रदेश सरकारको एक वर्ष नामक पुस्तिका प्रकाशन गरिएको छ। प्रदेश सरकारले 2075 साल भाद्र 13 गते गण्डकी प्रदेशलाई पूर्ण खोप सुनिश्चित प्रदेश घोषणा गरेको छ। यस वर्ष 834 कृषि, पशुपक्षी तथा मत्स्य मोडेल फार्मलाई अनुदान सहयोग गरिएको छ। गण्डकी प्रदेशका 36 निर्वाचन क्षेत्रमा एक एक मुख्यमन्त्री जलवायु मैत्री नमुना कृषि गाउँ निर्माणको कार्य अगाडि बढाइएको छ। प्रदेशभित्र 32वटा कोल्ड रुम तथा कोल्ड स्टोर, 4 स्थानमा खसी बजार, 3 स्थानमा बतशाला, 18 स्थानमा दुध चिस्यान केन्द्र, 11 स्थानमा कृषि उपज सङ्कलन केन्द्र, 8 स्थानमा कृषि प्रशोधन केन्द्र, एउटा प्राङ्गारिक मल उत्पादन कारखाना, 2वटा टिस्यु कल्चर प्लान्ट तथा 2 स्थानमा प्रिसिजन फार्म स्थापना गर्ने कार्य भइरहेको छ। 71वटा कृषि यान्त्रिकीकरण तथा ग्रीन हाउस कार्यक्रम, 126वटा साना तथा आधुनिक सिँचाइ कार्यक्रम, 10वटा सहकारी खेती कार्यक्रम, 3 स्थानमा चक्लाबन्दी कार्यक्रम, 21वटा पशुपक्षी तथा कृषि क्षेत्रका मूल्य श्रृङ्खलामा आधारित कार्यक्रम, 53वटा फ्रेस हाउस सुदृढीकरण सहयोग कार्यक्रम तथा 28वटा सामुदायिक होमस्टेमा प्राङ्गारिक खेती सहयोग कार्यक्रम सञ्चालन भइरहेका छन्। सहकारी सूचना, भूसूचना तथा कृषि सूचना व्यवस्थापनको लागि मोबाइल एप्स तयार गरिएको छ। चालु आर्थिक वर्षभित्रमा नवलपुर, नवलपरासी, बर्दघाट, सुस्ता पूर्व र कास्की जिल्लाका स्थानीय तहका सिमाना अद्यावधिक गर्ने कार्य सम्पन्न गरिनेछ। प्रदेशभित्रका 110 प्रमुख पर्यटकीय गन्तव्यहरूलाई समेटेर सचित्र पुस्तिका प्रकाशन गरिएको छ। पर्यटन विकास तथा पूर्वाधार व्यवस्थापन गर्न 273 होमस्टेलाई पुँजीगत अनुदान प्रदान गरिएको छ। प्रदेशमा रहेका महत्त्वपूर्ण ताल, पोखरी र कुण्डहरूको संरक्षण, विकास र सौन्दर्यीकरणका लागि ताल संरक्षण विकास प्राधिकरण ऐन 2075 जारी भएको छ। फेवाताल संरक्षण सम्बन्धी सम्मानित सर्वोच्च अदालतको फैसलालाई सम्मान गर्दै फेवातालको संरक्षण र विकासका लागि उद्योग, पर्यटन, वन तथा वातावरण मन्त्रीको संयोजकत्वमा उच्चस्तरीय समिति गठन भई कार्य अगाडि बढेको छ। प्रदेश समन्वय परिषदको दुईवटा बैठक सम्पन्न भएका छन्। परिषदको दोस्रो बैठकले प्रदेश र स्थानीय तहबीच प्रभावकारी समन्वय कायम गर्न मुख्यमन्त्रीको संयोजकत्वमा गण्डकी प्रदेश समन्वय परिषद सहजीकरण समिति, कानुन तर्जुमामा सहजीकरण गर्न मुख्य न्यायाधिवक्ताको संयोजकत्वमा स्थानीय तहमा कानुन तर्जुमा सहजीकरण समिति र आवधिक योजना तर्जुमामा सहजीकरण गर्न नीति तथा योजना आयोगका उपाध्यक्षको संयोजकत्वमा स्थानीय तहमा योजना तर्जुमा सहजीकरण समिति गठन भई क्रियाशील रहेका छन्।
स्थानीय तहका जनप्रतिनिधि तथा कर्मचारीहरूलाई क्षमता अभिवृद्धि गर्ने उद्देश्यले न्यायिक समितिको क्षेत्राधिकार र स्थानीय सरकार सञ्चालन सम्बन्धमा 9 जिल्लामा अभिमुखीकरण कार्यक्रम सम्पन्न भएको छ। 85 स्थानीय तहका पदाधिकारीका लागि आवधिक योजना तर्जुमा सम्बन्धी अभिमुखीकरण कार्यक्रम सम्पन्न भएको छ। सभामुख महोदय, प्रदेश सरकारले प्रथम वर्षमा हासिल गरेका महत्त्वपूर्ण उपलब्धिको जगमा तयार गरिएको आगामी आर्थिक वर्षको सरकारको नीति तथा कार्यक्रम यस सम्मानित सदन समक्ष प्रस्तुत गर्न चाहन्छु। यस नीति तथा कार्यक्रम तयार गर्दा संवैधानिक व्यवस्था, प्रदेशका एकल र साझा अधिकार सूची, 15 योजनाको आधारपत्र, नेपाल सरकारको समष्टिगत आर्थिक नीति, प्रदेशको प्रथम पञ्चवर्षीय योजनाको आधारपत्र, दिगो विकास लक्ष्य प्राप्तिका लागि अन्तर्राष्ट्रिय स्तरमा व्यक्त गरेका प्रतिबद्धता तथा प्रदेश सरकारले पहिलो र दोस्रो अधिवेशनमा प्रस्तुत गरेको नीति तथा कार्यक्रमलाई मार्गदर्शनको रूपमा लिइएको छ। आगामी वर्ष प्रदेश सरकारको संगठन संरचना अनुरूपका कर्मचारीको व्यवस्था हुनेछ। साझा सूचीमा परेका विषयमा कानूनको तर्जुमा हुनेछ। संविधानको मर्म र भावना अनुरूप आयोजनाको वर्गीकरण भई संघ, प्रदेश र स्थानीय तहबीच राजस्व तथा आय स्रोतको सन्तुलित, पारदर्शी र न्यायोचित रूपमा बाँडफाँड हुनेछ र संघीयताको मर्म बमोजिम संघ, प्रदेश र स्थानीय तहबीच समन्वय, सहअस्तित्व र सहकारिताको सम्बन्ध स्थापित भई संघीयताको सहज कार्यान्वयनको वातावरण सिर्जना हुनेछ भन्ने विश्वासको जगमा यो नीति तथा कार्यक्रम तय गरिएको छ। प्रस्तुत नीति तथा कार्यक्रमले प्रदेशको सन्तुलित, समन्यायिक, समावेशी विकास र समृद्धि हासिल गरी समृद्ध नेपाल, सुखी नेपालीको राष्ट्रिय आकांक्षालाई सफल पार्ने उद्देश्य लिइएको छ। समृद्ध प्रदेश र सुखी नागरिक निर्माण गर्ने प्रदेश सरकारको दीर्घकालीन सोचबाट निर्देशित भई प्रदेशको विकास र समृद्धिका लागि आगामी 4 वर्षभित्र बहुआयामी गरिबी 14.2%बाट 7%मा झार्ने र प्रदेशको वार्षिक औसत आर्थिक वृद्धि दर 10.2%ले वृद्धि गर्ने लक्ष्य लिइएको छ। समृद्धिको आधार पर्यटन पूर्वाधार। पर्यटन विकास गुरु योजना तयार गरी स्पष्ट कार्ययोजना सहित पर्यटन क्षेत्रको एकीकृत विकास गरिनेछ। गण्डकी प्रदेशलाई पर्यटन हब र पोखरालाई नेपालको पर्यटकीय राजधानीको रूपमा विकास गरिनेछ। राष्ट्रिय तथा अन्तर्राष्ट्रिय पर्यटन बजारमा पर्यटकीय गन्तव्यको रूपमा प्रदेशको छवि स्थापित गरिनेछ। पोखरा, काठमाडौँ, लुम्बिनीलाई गौतम बुद्ध स्वर्णिम त्रिकोणको रूपमा विकास गर्न सङ्घीय सरकार र अन्तर्प्रदेश सहकार्यमा जोड दिइनेछ। पर्यटकीय पूर्वाधारको विकास गर्दा पुरातात्विक महत्त्वका धार्मिक, सांस्कृतिक, ऐतिहासिक मठ मन्दिर, गुम्बा र गुफा लगायत मौलिक संस्कृतिको संरक्षण र प्रवर्धन गर्ने नीति अवलम्बन गरिनेछ। जीविकोपार्जन र रोजगारीका अवसरमा वृद्धि गर्न पर्यटन, माइस पर्यटन, जल पर्यटन, कृषि पर्यटन, खेल पर्यटन, शैक्षिक पर्यटन, धार्मिक पर्यटन र ग्रामीण पर्यटन जस्ता पर्यटन व्यवसायको विविधीकरण तथा विस्तारमा जोड दिइनेछ र पर्यटन क्षेत्रलाई अन्य क्षेत्रसँग आबद्ध गरी उत्पादकत्व वृद्धि गरिनेछ। होमस्टे कार्यक्रमलाई अर्गानिक कृषि उत्पादन र साना तथा घरेलु उत्पादनसँग आबद्ध गरी पर्यटन प्रवर्धन गरिनेछ। प्रदेशभित्रका अन्नपूर्ण चक्रिय पदमार्ग, मनासलु, धौलागिरी तथा ढोरपाटन शिकार आरक्ष लगायतका संरक्षित क्षेत्रका पदमार्गको स्तरोन्नति गरिनेछ। ग्रामीण पर्यटन केन्द्रको स्तरोन्नति र पर्यटन सेवा सूचना केन्द्रको संस्थागत व्यवस्था गरिनेछ। सन् 2019लाई आन्तरिक पर्यटन वर्ष घोषणा गरी कार्यक्रम सञ्चालन भइरहेका छन्। सन् 2020लाई छिमेकी आकर्षण पर्यटन वर्ष र सन् 2022लाई अन्तर्राष्ट्रिय पर्यटन वर्ष अभियान सञ्चालन गरी सन् 2022 सम्ममा वार्षिक 20 लाख पर्यटक भित्र्याउने लक्ष्य सहित प्रचार प्रसार, बजार प्रवर्धन तथा पूर्वाधार निर्माणमा जोड दिइनेछ। पोखरालाई हवाई हब बनाउन नेपालका प्रमुख सहर, प्रादेशिक राजधानी र छिमेकी देशका सहरसँग हवाई मार्गद्वारा जोड्ने नीति लिइनेछ। होमस्टे लगायतका महत्त्वपूर्ण पर्यटकीय गन्तव्यमा आवश्यकता अनुसार हेलिप्याड निर्माण गरिनेछ। गैर आवासीय नेपालीलाई पर्यटन पूर्वाधार विकास र पर्यटन प्रवर्धनमा आबद्ध हुन प्रोत्साहन गरिनेछ। पहिचान भएका प्रदेशका प्रमुख पर्यटकीय गन्तव्यको विकास र प्रवर्धन गरिनेछ। मुस्ताङ, मनाङ, उत्तरी गोर्खालाई फिल्म सिटी र विशेष पर्यटन क्षेत्रको रूपमा विकास गर्ने नीति लिइनेछ।
आगामी वर्ष उपल्लो मुस्ताङलाई जियो पार्क घोषणा गरी संरक्षण तथा प्रवर्धन गरिनेछ। ऐतिहासिक तथा पुरातात्विक महत्त्वको लोमान्थाङ क्षेत्रलाई विश्व सम्पदा सूचीमा सूचीकृत गर्न पहल गरिनेछ। गण्डकी प्रदेशको पर्यटनलाई विश्वव्यापी रूपमा प्रतिस्पर्धी बनाउन डिजिटल पर्यटन कार्यक्रम सञ्चालन गरिनेछ। प्रदेशका उत्पादन तथा पर्यटकीय स्थलको प्रचार प्रसार गर्न विश्वका प्रमुख भाषामा वेब पोर्टल निर्माण गरी सञ्चालन गरिनेछ। प्रदेशभित्र पर्यटन सेवा प्रदान गर्न उपयुक्त संस्थागत संरचना खडा गरी पर्यटन प्रवर्धन गरिनेछ। विद्युत खपतमा वृद्धि प्रदेशको समृद्धि। विद्युत सेवा विस्तारको कार्यलाई निरन्तरता दिइनेछ। राष्ट्रिय प्रसारण लाइनको विद्युत सेवा तुरुन्तै पुर्याउन नसकिने क्षेत्रमा लघु जलविद्युत र सौर्य ऊर्जाको माध्यमबाट विद्युत सेवा पुर्याई गण्डकी प्रदेश सरकार मन्त्री परिषदको पहिलो बैठकबाट गरिएको संकल्प गण्डकी प्रदेश उज्यालो प्रदेशलाई पूरा गरिनेछ। विद्युत खपत वृद्धि गरी पेट्रोलियम पदार्थको आयातलाई प्रतिस्थापन गर्न जोड दिइनेछ। एलपी ग्यास चुलोलाई विद्युत, बायोग्यास र सौर्य चुलोले विस्थापन गर्दै जाने नीति लिइनेछ। उत्तर गंगा, बुढी गण्डकी, काली गण्डकी लगायतका ठूला र जलाशययुक्त जलविद्युत आयोजना निर्माण गरी राष्ट्रिय ऊर्जा सुरक्षामा उल्लेखनीय योगदान गर्नका लागि नेपाल सरकारसँग समन्वय गरिनेछ। काली गण्डकी, मर्स्याङदी, बुढी गण्डकी करिडोरमा संघीय सरकारसँगको समन्वय र सहकार्यमा प्रसारण लाइन निर्माण गर्न पहल गरिनेछ। लघु तथा साना जलविद्युत आयोजनाबाट उत्पादित जलविद्युत राष्ट्रिय प्रसारण लाइनमा जोडी त्यस्ता आयोजनाबाट आर्थिक लाभ प्राप्त गर्ने व्यवस्था मिलाइनेछ। प्रदेश सरकारको विद्युत उत्पादनको लक्ष्य हासिल गर्न जलविद्युत, सौर्य, वायु र जैविक ऊर्जा आयोजना निर्माणको लागि सम्भाव्यताको आधारमा निजी क्षेत्रसँग सहकार्य गरिनेछ। खाद्य वस्तुमा शुद्धता प्रदेश सरकारको प्रतिबद्धता। कृषि क्षेत्रको आधुनिकीकरण, यान्त्रिकीकरण, व्यावसायिकीकरण र सिँचाइको सुनिश्चितता गरी उत्पादन र उत्पादकत्व वृद्धि गर्दै आगामी 3 वर्षमा मुख्य मुख्य उत्पादनमा आत्मनिर्भर हुने र 5 वर्षमा खाद्यान्न उत्पादन दोब्बर बनाउने लक्ष्यका साथ कार्यक्रम सञ्चालन गरिनेछ। उन्नत जात, नस्ल र प्रविधिको प्रयोग र हस्तान्तरण गर्नका लागि उचित व्यवस्था गर्न र गुणस्तरीय सेवा उपलब्ध गराउन जनशक्ति तथा संस्थागत संरचना विकास गर्दै लगिनेछ। उन्नत कृषि उत्पादन सामग्रीको आपूर्ति व्यवस्था सुनिश्चित गर्न उच्च प्रविधियुक्त नर्सरी र स्रोत केन्द्रको विकास गरिनेछ। उन्नत जातका बाछा बाछी र पाडापाडी हुर्काउन विशेष प्रोत्साहन कार्यक्रम सञ्चालन गरिनेछ। कृषि, बागवानी, मत्स्य र पशुपक्षी पालन गर्ने क्षेत्र नक्साङ्कन गरिनेछ। कृषि बगैँचा निर्माण गर्न सम्भाव्यता अध्ययन गरिनेछ। कृषि तथा पशुपक्षीको तथ्याङ्क अद्यावधिक गरिनेछ। कृषक परिचय पत्र र वर्गीकरणको आधारमा कृषकलाई उपलब्ध गराउने सेवालाई प्रभावकारी बनाइनेछ। कृषक, कृषि उद्यमी, कृषक समूह र कृषि सहकारीका लागि आम्दानी तथा प्रतिफलमा आधारित प्रोत्साहन कार्यक्रम सञ्चालन गरिनेछ। बाली, पशुपक्षी तथा मत्स्य पकेट क्षेत्र विकासका लागि एक वडा एक नमुना व्यवसायिक कृषि कार्यक्रम र एक पालिका एक उत्पादन कार्यक्रम जस्ता विशिष्टीकृत कृषि उत्पादन क्षेत्र र मोडेल फार्म सम्बन्धी कार्यक्रमलाई परिमार्जन गरी निरन्तरता दिइनेछ। सँगसँगको समन्वयमा कृषि क्षेत्रको विकासको लागि प्रत्यक्ष वैदेशिक लगानी आकर्षित गर्ने नीति लिइनेछ। छिमेकी मित्र राष्ट्र चीनसँग भएको सम्झौताको आधारमा उन्नत नस्लको गाई पालनमा अत्याधुनिक प्रविधि भित्र्याई प्रदेशलाई दुग्ध पदार्थमा आत्मनिर्भर बनाउँदै लगिनेछ। बिउ बिजन लगायतका कृषि उत्पादन सामग्रीको उपलब्धता सुनिश्चित गराइनेछ र उत्पादित वस्तुको गुणस्तर नियमन गर्ने कानुन तर्जुमा गरिनेछ। विषादी, रोग, किरा, बिउ बिजन तथा माटो परीक्षण गर्ने प्रयोगशालालाई प्रभावकारी रूपमा सञ्चालन गरिनेछ। प्रदेशको मुख्य प्रवेश बिन्दु तनहुँको आबु खैरेनी र स्याङ्जाको मालुङ्गा रामदीमा स्थापित द्रुत विषादी अवशेष परीक्षण केन्द्रलाई प्रयोगशालाको रूपमा स्तरोन्नति गरी एकीकृत खाद्य कृषि तथा पशु पक्षीजन्य उपजको गुणस्तर चेकपोस्टको रूपमा विकास गरिनेछ। जलवायु अनुकूलित प्रविधिको प्रयोग विकास र विस्तार गरी गरिबी निवारण गर्न, रोजगारी सिर्जना गर्न तथा अर्गानिक कृषि उत्पादन र उत्पादकत्व वृद्धि गर्न मुख्यमन्त्री जलवायु मैत्री नमुना कृषि गाउँ कार्यक्रमलाई विस्तार गरी प्रभावकारी रूपमा कार्यान्वयन गरिनेछ। उत्पादन र उत्पादकत्व वृद्धि गर्न वित्तीय उत्प्रेरणा कायम कार्यक्रम लागू गरी उद्यमशीलता अभिवृद्धि गर्ने नीति लिइनेछ।
वित्तीय संस्थासँगको सहकार्यमा कृषकलाई उद्यमशील र आत्मनिर्भर बनाउन सहज रूपमा सहुलियत ब्याज दरमा कृषि ऋण उपलब्ध गराउने व्यवस्था मिलाइनेछ। बाली तथा पशुपक्षी बिमालाई प्रभावकारी बनाउन कृषक र बीमा कम्पनीसँग समन्वय गरी प्रतिफलमा आधारित बीमा कार्यक्रम कार्यान्वयन गरिनेछ। सरकारी तथा गैर सरकारी संस्थासँगको सहकार्यमा जैविक विविधता र स्थानीय बाली तथा पशुपक्षीको पहिचान, संरक्षण, सम्वर्धन र प्रवर्धन गर्ने नीति लिइनेछ। एक पालिका एक शीत भण्डार, एक पालिका एक कृषि बजार, एक वडा एक कृषि उपज सङ्कलन केन्द्र कार्यक्रमलाई निरन्तरता दिइनेछ। खाद्य वस्तुमा शुद्धता हामी सबैको प्रतिबद्धताको राष्ट्रिय संकल्प पूरा गर्न आलीदेखि थालीसम्म शुद्ध र स्वस्थ खाना, बतशालादेखि भान्सासम्म शुद्ध, स्वच्छ र स्वस्थ मासु तथा गोठदेखि ओठसम्म शुद्ध र स्वस्थ दुध कार्यक्रमलाई अभियानको रूपमा सञ्चालन गरिनेछ। यसका लागि खाद्य उत्पादनका असल अभ्यास अवलम्बन गर्दै कृषि तथा पशुपक्षीजन्य उपजको प्रशोधन केन्द्र, अत्याधुनिक बधशाला तथा दुग्ध चिस्यान केन्द्र स्थापना सहयोग कार्यक्रमलाई निरन्तरता दिइनेछ। अर्गानिक कृषि उपज प्रमाणीकरण प्रयोगशाला स्थापना गर्ने व्यवस्था मिलाइनेछ। माटोको गुणस्तर सुधार्न प्राङ्गारिक मल र बायोचार उत्पादन तथा उपयोग कार्यक्रम सञ्चालन गरिनेछ। गुणस्तरीय प्राङ्गारिक दाना, औषधि, विषादी र मल उत्पादन गर्ने कारखाना स्थापना गर्न निजी क्षेत्रलाई प्रोत्साहन गरिनेछ। सहकारी तथा सार्वजनिक स्थलमा फलफूल रोपण कार्यक्रमलाई अभियानको रूपमा सञ्चालन गरिनेछ। सबै सरकारी कार्यालय परिसरमा बगैँचा पार्क बनाउन आवश्यक व्यवस्था मिलाइनेछ। सामूहिक सहकारी तथा करार खेती प्रवर्धन गर्ने कार्यक्रमलाई निरन्तरता दिइनेछ। उच्च मूल्यका कृषि बाली स्याउ, एभोकाडो, किबी, कागती, ओखर, सुन्तला, अलैँची, कफी, चिया, लिची, टिमुर, च्याउ, मौरी पालन, रेशम खेती लगायत तथा पशु वस्तुलाई व्यावसायिकीकरण एवं औद्योगिकरण गर्नका लागि मूल्य श्रृङ्खलामा आधारित कार्यक्रमलाई प्रवर्धन गरिनेछ। असला, सहर, ट्राउट लगायतका स्थानीय स्तरमा उत्पादन हुन सक्ने प्रजातिका मत्स्य पालनलाई विशेष प्रोत्साहन दिइनेछ। सुन्तला, अलैँची, कफी, चियामा अनुसन्धान गरी रोग निदान गर्ने व्यवस्था मिलाइनेछ। घर बगैँचा कार्यक्रममा उच्च मूल्य र पोषणयुक्त बाली समावेश गर्न प्रोत्साहन गरिनेछ। स्याउ उत्पादनमा आत्मनिर्भर हुन सङ्घसँगको समन्वयमा मनाङ, मुस्ताङ, गोर्खाको धार्चे र चुमनुब्रीलाई स्याउको सुपर जोनको रूपमा विकास गरिनेछ। स्याउ उत्पादन हुन सक्ने अन्य स्थान पहिचान गरी स्याउ उत्पादन क्षेत्र विस्तार गर्ने नीति लिइनेछ। सङ्घ र स्थानीय तहसँगको समन्वय र सहकार्यमा कृषि, पशुपक्षी तथा मत्स्य विकासका कार्यक्रम सञ्चालन गर्ने नीति लिइनेछ। युवा लक्षित व्यावसायिक कृषि तथा पशुपक्षी तालिम कार्यक्रमलाई निरन्तरता दिइनेछ। घरपालुवा पशुपक्षीका रोग विरुद्ध वृहत खोप कार्यक्रम सञ्चालन गरी क्रमशः पूर्ण पशुपक्षी खोपयुक्त पालिका घोषणा गर्दै जाने नीति लिइनेछ। जुनोटिक तथा महामारीजन्य पशुपक्षी रोग नियन्त्रण तथा रोकथामका लागि एकीकृत स्वास्थ्य नीति अवलम्बन गरिनेछ। भूमि प्रयोग नक्सा, खेतीको परिदृश्य, खेती अनुसारको पानीको आवश्यकता र पहिचान तथा सम्भावित सिँचाइ योजनाको परिदृश्यहरू समेत प्रतिबिम्बित हुने गरी प्रदेश सिँचाइ गुरु योजना तयार गरिनेछ। नेपाल सरकारसँगको समन्वयमा कालीगण्डकी, मर्स्याङ्दी, मादी आदि खोला कोरिडोर भित्री मधेस र ठूला टारहरूलाई विशेष प्राथमिकतामा राखेर योजनाबद्ध सिँचाइ विकास गरिनेछ। सिँचाइ सुविधा नपुगेका कृषियोग्य जमिनमा सिँचाइ सुविधा विस्तार गरिनेछ। सतह सिँचाइको सम्भावना नभएका पहाडी भूभागका पाखा र टारमा सिँचाइ सुविधा पुर्याउनका लागि हाल सञ्चालनमा रहेका लघु जलविद्युत वा सोलर लिफ्ट सिँचाइ प्रणालीलाई प्रोत्साहन गरिनेछ। निर्माण सम्पन्न सिँचाइ आयोजनाको दिगो व्यवस्थापन गर्नको लागि सिँचाइ सेवा शुल्क सङ्कलन गर्न आवश्यक नीतिगत, कानुनी तथा संस्थागत व्यवस्था गरिनेछ। प्रदेशभित्रका ठूला तथा मध्यम नदी तथा खोलामा स्थायी रूपमा तटबन्ध निर्माण गरी नदी किनारका बस्ती र खेर गइरहेको जमिन संरक्षण कार्यलाई निरन्तरता दिइनेछ। पोखरा महानगरपालिकासँग सहकार्य गरी फेवाताल संरक्षणको लागि तत्कालीन र दीर्घकालीन रूपमा चेक ड्याम तथा सिल्टेसन ड्याम निर्माण कार्य एवं जलाधार संरक्षण कार्यक्रमलाई निरन्तरता दिइनेछ। अबको अवस्था व्यवस्थित बसोबास र भूमि व्यवस्था।
भू उपयोगका विभिन्न क्षेत्रहरू जस्तै कृषि, बसोबास, व्यावसायिक, औद्योगिक, वन र सार्वजनिक उपयोग क्षेत्रका जग्गाको नक्साङ्कन गरिनेछ। जग्गाको चक्लाबन्दी गर्ने, कृषि वन प्रणाली लागू गर्ने, चरण क्षेत्र विकास गर्ने र जग्गा लिजमा लिने दिने व्यवस्थालाई प्रोत्साहित गरी जग्गा खण्डीकरण र बाँझो राख्ने प्रवृत्तिलाई निरुत्साहित गर्दै लगिनेछ। जग्गाको चक्लाबन्दी, जग्गा लिजमा लिने दिने लगायतका भूमि व्यवस्थापन सम्बन्धी नीतिगत, कानुनी तथा संस्थागत व्यवस्था गर्दै सरकारी, सार्वजनिक र गुठी जग्गाको संरक्षण तथा अभिलेख व्यवस्थापन गर्दै लगिनेछ। भूमिहीन।
विद्यालय उमेरका सबै बालबालिकालाई विद्यालय पठाऔँ। शिक्षामा गरेको लगानीले हामीलाई धेरै गुणा फाइदा हुन्छ।
यसको लागि विद्यालय भर्ना गरे पुग्छ, कुनै शुल्क तिर्नु पर्दैन। छात्रवृत्ति र पाठ्य पुस्तक सरकारले नै दिन्छ।
शिक्षाले समृद्धि ल्याउँछ। समृद्ध नेपाल र सुखी नेपाली बन्ने सोचलाई साकार पारौं।
विद्यार्थी भर्ना अभियानमा सहभागी बनौँ।
नेपाल सरकार शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय, शिक्षा तथा मानव स्रोत विकास केन्द्र, सानोठिमी, भक्तपुर।
जलवायु अनुकूलित गाउँ क्लाइमेट स्मार्ट भिलेज परियोजना स्थल यी पाँच मुख्य कार्यले हामीलाई जलवायु अनुकूलन गाउँ निर्माणमा सघाउनेछ। 1. जलमा जलवायु अनुकूलन वाटर स्मार्ट प्र्याक्टिस, बलेसीको पानी संकलन, प्लास्टिक पोखरी, सौर्य पानी तान्ने पम्प। 2. कार्बन तथा ऊर्जामा जलवायु अनुकूलन, कार्बन एन्ड एनर्जी स्मार्ट, सुधारिएको चुलो, वृक्षारोपण। 3. कृषिमा जलवायु अनुकूलन, एग्रिकल्चर स्मार्ट, थोपा सिँचाइ, तरकारी खेतीका लागि प्लास्टिक टनेल। 4. जैविक विविधतामा जलवायु अनुकूलन, बायोडाइभर्सिटी स्मार्ट, करेसा बारीमा जडीबुटी खेती, बिरुवा उत्पादन नर्सरी। 5. शिक्षामा जलवायु अनुकूलन, नलेज स्मार्ट एक्टिभिटिज, क्षमता अभिवृद्धि।
तालिम व्यवस्थापन र संयोजन।